हेलो नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई विशेष गरी पथरी संसरे नगरपालिका काहीँ कतैबाट तपाईहरु चाहिँ घुम्न आउनुभयो भने कसैको घरमा आफन्तको घरमा आइपुग्नु भयो भने चाहिँ पथरी संसरे नगरपालिका नजिकै पथरी संसरे बजार नजिकै चाहिँ कहाँ छ त त्यस्तो फ्रेस हुने ठाउँ, घुम्न जाने ठाउँ, अनि त्यो कुराहरू तपाईहरुलाई जानकारी हुँदैन। म तपाईहरुलाई त्यसको लागि घुम्नै पर्ने ठाउँ पथरी संसरे नगरपालिका आइसकेपछि तपाईहरु घुम्नै पर्ने ठाउँ केही ठाउँहरू म तपाईहरुलाई देखाउने छु। नजिकै छ। अनि त्यो चाहिँ ट्री हाउस भयो, अनि एउटा कटुसे भन्ने खाजा घर छ, अनि त्यस पछाडि भुल्के सामुदायिक सिमसार भन्ने छ, अनि त्यस पछाडि भनेको बाँसे चौरी पनि छ। तर म आज तपाईहरुलाई बाँसे चौरी चाहिँ लाने छैन। म तपाईहरुलाई भुल्के सिमसारको दृश्यहरू र कटुसे अनि ट्री हाउसको केही दृश्यहरू तपाईहरुलाई म देखाउने छु। तपाईहरु केही कथमले हैन अनि आफ्नो आफन्तको घरमा चाहिँ पथरीमा चाहिँ आइपुग्नु भएको छ भने तपाईहरुले घुम्नै पर्ने ठाउँ तपाईहरुलाई म लानेछु है त साथीहरू। ल
पथरीको पश्चिम स्ट्यान्ड आइसकिसके पछाडि तपाईँले रोडदेखि उत्तरपट्टि गेट देख्नुहुनेछ, त्यही हो कटुसे खाजाघर र उहाँ ट्री हाउस छिर्ने गेट चाहिँ त्यही हो। र यहाँबाट छिरिसके पछाडि चाहिँ हामी ट्याक्क कटुसे खाजाघर जाने बाटो र ट्री हाउस जाने बाटोको एरो तपाईँले देख्न सक्नुहुन्छ। यो बोर्डमा चाहिँ तपाईँले हेर्नुहोस्, यो बोर्डमा चाहिँ ट्री हाउस जाने बाटो भनेर लेखिएको छ। म चाहिँ ट्री हाउसतिर जाँदैछु। ट्याक्कै बाटोमा चाहिँ एकदमै राम्रो यहाँ चौतारा बस्नका लागि, यहाँ धारा पनि छ अनि दामी छ। अनि हेर्नुहोस् न वातावरण एकदमै सुनसान सुन्दर, वन जङ्गलले वरपर छेकिएको अनि एकदमै राम्रो राम्रो रुखहरू छ। अनि बाटोमा हेर्नुहोस् न एकदमै राम्रो टायल ओछ्याएको छ, हिँड्दा पनि एकदमै आनन्द आउने। अनि हामी चाहिँ ट्री हाउस पुग्न लागिरहेको छौँ है साथीहरू। हेर्नुहोस् त्यो पर देखिँदै गरेको ट्री हाउस हो। ट्री हाउसमा छिर्नको लागि चाहिँ ल है साथीहरू, अहिले चाहिँ हामी ट्री हाउस पुगिसक्यौँ होइन। यहाँ चाहिँ 30 रुपियाँ तिरेपछि चाहिँ भित्र छिर्न पाइन्छ है साथी हो।
फाइनली गाइज, यो समय चाहिँ म ठ्याक्कै ट्री हाउसमा आइपुगिसकेको छु। तपाईहरुले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो ट्री हाउस इन्ट्रान्स हो। ट्री हाउस छिर्ने गेट चाहिँ त्यहाँ छ हैन। एकदमै सुन्दर छ है यो एरिया चाहिँ, एकदम शीतल शान्त वातावरण छ हैन। यहाँ वरिपरि चाहिँ वन जङ्गल, जङ्गलै जङ्गल छ, सखुवाको रुखै रुख छ, अनि बाटो पनि एकदमै दामी तरिकाले बनाएको छ हैन। अनि यहाँनिर चाहिँ एक्सर्साइज गर्नका लागि पनि यो के भन्छ यसलाई, योहरू पनि छ हैन। एक्सर्साइज गर्नका लागि जस भनौँ न दुई चारवटा चिजहरू रहेछ त्यसमा। अब
ल हेर्नुहोस् है साथीहरू, अब म चाहिँ यहाँनिर एक्सर्साइज गर्छु। भुँडी चाहिँ कत्रो ठुलो देखिन्छ क्या मेरो चाहिँ नि एक्सर्साइज गर्दा। यो एक्सर्साइज गर्नै पर्ने अवस्था भइसकेको रहेछ मलाई चाहिँ होइन। यहाँ हेर्नुहोस् न भुँडी, आम्मामामा कत्रो देखेको मेरो भुँडी। कस्तो लाग्यो साथीहरू, यो यस्तो पनि रहेछ। बिहानै आएर यहाँनिर एक्सर्साइज पनि गर्न सकिने रहेछ होइन। अनि हेर्नुहोस् न पेट घटाउनलाई अनि हाम्रो बेली घटाउनको लागि चाहिँ यो एक्सर्साइज गर्नुपर्ने रहेछ। एकदमै राम्रो लाग्यो। जे होस् यतातिर आएर एक्सर्साइजहरू गर्न पनि सकिने रहेछ। अनि अर्को पनि छ, हेर्नु न कस्तो खालको छ यो चाहिँ। यो चाहिँ मलाई चलाउनै नआएर है, ए यस्तो रहेछ, यो खालको रहेछ होइन साथीहरू। कस्तो अप्ठ्यारो भएको क्या मलाई नि यो चलाउनको लागि त। बल्ल बल्ल जाने अनि चलाएँ नि मैले साथीहरू। हेर्नुहोस् न यो चाहिँ अब साइकलिङ खालको रहेछ होइन, साइकल जस्तै लाग्यो त्यस्तै त्यस्तै, तर अलिक अप्ठ्यारो यो पनि रमाइलो भयो। यहाँनिर यस्तो खेल्ने ठाउँहरू पनि रहेछ होइन। जस यहाँ आएर तपाईँहरूले एकदम आफ्नो मुड फ्रेस गर्न सक्नुहुन्छ। यही हो ट्री हाउस चाहिँ। म चाहिँ भित्र छिरिनँ आज होइन, बाहिरबाट तपाईँहरूलाई मैले देखाएको छु। ट्री हाउस त्यही हो। अनि उता परपट्टि पनि अर्को पनि छ, रुखमाथि चढ्ने एउटा सिँढी खुड्किलै खुड्किला भएको छ, परको देख्दै हुनुहुन्छ नि तपाईँले, त्यो पर्पल कलरको लिस्नोहरू हो। अनि म चाहिँ अब यो बाटै बाटो जानेछु होइन। यो बाटै बाटो हेर्नुहोस् न, केटाकेटीले खेल्नेहरू पनि छ केही मात्रामा होइन। स्लाइडिङ खेल्नेहरू छ अनि स्विङहरू छ। तपाईँले आफ्नो नानीहरूलाई पनि लिएर यहाँनिर खेलाउन सक्नुहुन्छ। अनि म चाहिँ यो बाटै बाटो अब तल जानेछु उता कटुसे खाजा घरतिर। अनि यो घुम्नको लागि एकदमै राम्रो छ। अनि केटा र केटीको लागि डेटिङ बस्नको लागि पनि साह्रै राम्रो छ। एकदम जङ्गल भए पनि एकदमै फडानी गरेको छ त्यो घारीहरू चाहिँ। यहाँ हेर्नुहोस् न, यो बस्नको लागि कस्तो दामी छ यो, हेर्नुहोस् त। यो केटा र केटी डेटिङ बस्नको लागि भयो होइन। अब एक्लै जाँदाखेरि आफै बस्दा पनि भयो, डेटिङै बस्नुपर्छ भन्ने पनि छैन होइन। बुढा र बुढी बस्दा नि भयो। अब जो जो गइन्छ त्यहाँ बसेर यसो थकाइ मार्न अनि आनन्दले जङ्गलको वातावरणमा रमाउनका लागि यहाँ बस्दा पनि हुन्छ। एकदमै दामी छ। यस्तो चौताराहरू चाहिँ यस्तो बस्ने फलैँचाहरू त थुप्रै ठाउँ छ। मैले चाहिँ तपाईँहरूको माझमा यो एउटा मात्रै देखाएको छु। समय एकदम निकै कम भएको कारणले गर्दाखेरि तपाईँलाई मैले यति मात्रै देखाउन सकेँ होइन। अनि भ्यूहरू पनि दामी छ, फोटोहरू खिचाउनको लागि पनि एकदमै राम्रो छ होइन। म चाहिँ यही टेम्पोमा आएको होइन, यो टेम्पोमै अब म जाँदैछु। हेर्नुहोस् न, पोखरी छ पनि छ। यो पोखरीमा चाहिँ माछा पनि पालन गरेको छ। यहीँको कटुसे खाजा घरको दाईहरूले माछा पाल्नु भएको छ। अनि यहीँ बसेर, यही पोखरीकै डिलमा बसेर पनि खानेकुराहरू तपाईँहरूले सेकुवाहरू खान सक्नुहुन्छ। यहाँ एकदमै धेरै मानिसहरू सेकुवाहरू खाइराख्नु भएको थियो। मैले उहाँहरूको भिडियो चाहिँ तपाईँहरूको माझमा देखाउन सकिनँ, किनभने प्राइभेसी पनि हुन्छ कतिपय कुराहरू होइन। मान्छेहरू अब घुम्नका लागि अब अर्काको बुढा अर्काको बुढीहरू पनि आएको हुन्छ होइन। त्यही भएर पनि मैले उहाँहरूको फोटोहरू चाहिँ देखाइनँ, तपाईँहरूले नरिसाउनु होला होइन। मैले यहाँको फोटोहरू भिडियोहरू देखाएको छैन। अब गाडीहरू त छ, अगाडि हेर्नुहोस् केटीहरू जाँदै हुनुहुन्छ, उहाँहरू पनि सेकुवा टन्न बजाएर जानुभएको होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडि अगाउनु।
ल साथीहरू, अहिले चाहिँ म कटुसे खाजा घरमा आइपुगिसकेको छु होइन। यो कटुसे खाजा घर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यतातिर छ। अनि यहाँ चाहिँ सेकुवाहरू पाउने ठाउँ चाहिँ यहीँ हो। तपाईँहरूलाई अब यहाँ घुमेर भोक लाग्यो भने तपाईँहरूले सेकुवाहरू खान सक्नुहुन्छ। एकदमै सुन्दर तथा रमणीय ठाउँ छ होइन। यहाँ बसेर खानाको लागि पनि एकदमै राम्रो छ। यहाँ हेर्नुहोस् न, तपाईँले यस्तो सानसानो चौताराहरू तपाईँले देख्न सक्नुहुन्छ।
अनि यहाँ चाहिँ कस्तो दामी धारा पनि छ। यो चाहिँ बगिरहन्छ यो धारा चाहिँ होइन। यो चाहिँ मुनि माटो मुनिबाटै निक्लेको पानी हो। अनि जङ्गल हेर्नुहोस् एकदमै दामी छ। अनि यतापट्टि जू पनि छ है, यसमा चाहिँ डियरहरू धेरैवटा छ। अनि पर जूतिर चाहिँ मैले तपाईँहरूलाई लगेन, पर देखि पनि रहेको छ नि अलिअलि। यो हेर्नुहोस् न हरिणहरू कुद्दैछ नि, त्यहाँ जू छ। अनि यो चाहिँ बस्ने ठाउँ है दामी, यहाँनिर बसेर अब यसो गफगाफ गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। अनि केही खानेकुरा लिएर जानुभएको छ भने यहाँ बसेर खान पनि सक्नुहुन्छ। अहिलेको धारा त्यहीँ नजिकै हो, पानी ल्यायो खायो बस्यो। अनि अब म चाहिँ भुल्के सिमसारतिर जाँदैछु है साथीहरू। अब शान्ति भुल्के सिमसार प्रवेशद्वारमा आइसकेको छु। यो चाहिँ पूर्व स्ट्यान्ड पर्छ, पूर्व स्ट्यान्डको छेउमा छ होइन। अघिको पश्चिम स्ट्यान्डको छेउमा थियो भने अहिले चाहिँ यो पूर्व स्ट्यान्डको छेउमा छ। ठ्याक्कै म चाहिँ पूर्व स्ट्यान्डमा छु। अब म चाहिँ शान्ति भुल्के सिमसारतिर म लाग्नेछु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै म चाहिँ आइसकेको छु लगभग गेटमा होइन। यो शान्ति भुल्के सिमसारको गेटमा आइसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो गेट हो, एकदमै दामी बनाएको छ। लगभग यहाँ चाहिँ बन्द भइसकेको थियो, तर पनि म चाहिँ यहाँनिर।
ल साथीहरू, म चाहिँ अहिले भुल्के सामुदायिक सिमसारतिर म आइसकिसकेको छु होइन। मैले चाहिँ 5 मिनटको समय मात्रैमा आएको छु। यहाँ चाहिँ घुम्ने ठाउँहरू यस्तो दामी दामी छ होइन। तपाईँहरू आएर यहाँ घुमेर इन्जोय गर्न सक्नुहुन्छ। यो तपाईँहरूको इन्जोयको लागि एकदमै बेटर प्लेस छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ठाउँ चाहिँ एकदमै बबाल छ है साथीहरू।
यहाँ चाहिँ निर्माण कार्यहरू एकदमै द्रुत गतिमा भइरहेको छ होइन। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अझ धेरै एकदमै सुन्दर बनाउनका लागि यहाँ प्रयास गरिरहेको छ। यो सामुदायिक वनले चाहिँ एकदम राम्रो बन्नेछ, पछि भविष्यमा चाहिँ यो एकदमै राम्रो बन्ने आशा लागेको छ।
ल गाइज होइन, मैले चाहिँ 5 मिनटको मात्रै समय लिएको छु, त्यसै कारणले गर्दाखेरि छिटो छिटो कुद्दैछु। यहाँ हेर्नुहोस्, यहाँ फोटो खिचाउनको लागि यस्तो पनि छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त गाइज, यहाँ चाहिँ फोटो खिचाउनको लागि यस्तो दामी बनाएको छ। अनि यो ताल हो, मानव निर्मित ताल, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ फन पार्क अरे, फन पार्क यो केटाकेटीहरूको लागि एकदमै रमणीय दृश्य छ यहाँ घुम्नको लागि। हेर्नुहोस्, यसमा यस्तो दामी छ
खेल्ने कुरा हुन्छ, पाउँछ।
साथीहरू होइन। भुल्के सामुदायिक सिमसार चाहिँ, पथरीको भुल्के सिमसार चाहिँ एकदमै राम्रो छ। मैले तपाईँहरूलाई आजको मितिमा चाहिँ सम्पूर्ण यसको देखाउन सकिनँ, सम्पूर्ण चिजहरू देखाउन सकिनँ होइन, अलिकति मात्रै तपाईँहरूलाई देखाएको छु। तपाईँहरू आफै आएर यहाँनिर हेर्नु होला, एकदमै राम्रो छ। भुल्के सामुदायिक वनले यो निर्माण गरिएको हो, निर्माण क्रम जारी नै छ अझै पनि, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हुन्छ, आजको लागि मैले तपाईँहरूलाई यति नै देखाउन चाहेँ।